आज म साइप्रसको सबैभन्दा ठुलो र निलो समुद्रको किनार यानि कि बिचमा गएर चुर्लुम्म पौडिएँ। सुन्दर भ्यू, चिसो पानी, नरम बालुवा, अब जुन बालुवा चाहिँ सेतो रहेको छ। समुद्रको छाल कम भएको बेला धेरै सानो टापुसम्म जान सकिने ठाउँ रहेको छ। साथै मेरो साथी मोहनसँगको आजको गफगाफ भिडियोमा मैले समेट्न कोसिस गरेको छु। अन्तिमसम्म हेरिदिनु होला है त।
स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी फेरि पनि घुम्न जान लागेको छौँ। अनि मेरो साथमा चाहिँ अहिले मोहन छ, यता साथी छ।
हेलो।
अब हामी चाहिँ घुम्न लागेको यतिखेर चाहिँ अब निस्सी बिचतिर भनेर जाँदैछौँ। निस्सी बिच भन्ने ठाउँतिर जाँदैछौँ। अब निस्सी बिचतिरको अवलोकन गर्दै त्यहाँको भिडियोहरू मैले अपलोड गर्ने कोसिस गर्छु है त।
हेर त साथी, मा कसम यहाँ त यो रोडभन्दा यो फुटपाथ कति ठुलो छ है, लास्ट ठुलो छ है। तर एउटा
यतातिर चाहिँ मान्छे हिँड्नलाई छुट्टै, अनि साइकल हिँड्नलाई छुट्टै, गाडी हिँड्नलाई छुट्टै, अनि अर्को साइडमा चाहिँ अब मान्छे हिँड्नलाई छुट्टै हुँदाखेरि चाहिँ अब राम्रो व्यवस्थित भयो कि।
त्यो हेर न, अब यो फुलहरू बचाउनको लागि चाहिँ तिम्रो पानी नै यहाँ हाल्यो क्या होइन। नेपालमा त अब यस्तो गर्न पर्दैन नि त होइन, यत्तिकै रोप्थ्यो, अलिअलि पानी हालेपछि आफ्नै सुरले हालेर जानुहुन्छ होइन।
हो।
यहाँ त पाइपै जोडिदिरहेको छ क्या। तर हाम्रो देश यार राम्रो हो, अब तर के नमिल्या के नमिल्या जस्तो हुन्छ नि त साथी।
अब यतातिरको ठाउँहरू यसरी कम्पेयर गर्दाखेरि चाहिँ के नमिले के नमिला जस्तो चाहिँ हुन्छ।
हाम्रो त सबै अब नेचुरली नै ब्युटी छ नि त है, हामीलाई त्यस्तो उयो गरिराख्नु पर्दैन। तर पनि यस्तै छ साथी। अनि गलेको छैन नि साथी है, गल्यो भने भन साथी होइन।
छ छैन छैन, ठिक छ।
सुपर मार्केट पनि खोल्न थालेछ। हामी चाहिँ यता
अहिले चाहिँ हामी
यो म्याक्रोनिसियस बिचबाट चाहिँ निस्किँदैछौँ होइन। टक्क निस्की बिच गएर चाहिँ खोइ साथी पौडी खेल्ने होला।
निस्सी बिच गएर खै अब गएर पौडी खेल्ने कि नखेल्ने थाहै छैन। अब म त फेरि त्यस्तै पऱ्यो, हाम फालिदिनु पनि सक्छु, भरे नभएको मान्छे हो।
होइन, म पनि खेल्न त खेल्ने नै भनेको कि, तर यसो मौसमले अलिक मलाई चाहिँ अलिक च्यालेन्ज नै गरे जस्तो लाग्यो। च्यालेन्ज भन्दा नि अब पौडी खेल्नेवाला च्यालेन्ज होइन कि यो नखेल्नेवाला च्यालेन्ज चाहिँ गरिरहेको छ क्या मलाई, होइन त।
हो, माया र मौसमको भर हुँदैन भन्थ्यो, अघिसम्म कति थियो, अहिले जाडो भयो।
हो साथी हो।
त्यस्तो भयो। यतातिर चाहिँ अब
यता अगाडि चाहिँ गोरीहरू हिँड्दैछ नि होइन, गोरीहरू भयो भने के गर्नु, बोल्न मिलेन होला फेरि,
गाह्रो छ।
गाह्रो छ, के गर्नु,
अब घरमा बुढी भएको मान्छे के छ भन्नु भन्न भन्ने कि अब अनि
घरमा बुढी छ, के गर्नु, गाह्रो छ। बुढी भयो भने हेर्न त पाइयो नि त होइन। उटपट्याङ पो गर्नुभयो साथी, के भन्छ है साथी तिमी?
टेम्पो गर्नुभयो त्यो पनि ठिक हो।
तर यसपालि कस्टमर खासै छैन है साथी। कोही हेर न, अब बाटै खाली छ क्या, पहिले त यस्तो खतरा हुन्छ नि त।
खासै यो निस्सी बिचतिर यो एरियामा हिँड्दाखेरि कति धेरै कस्टमरहरू हुन्थ्यो कि अब कस्टमर भन्दा नि हाम्रो होटलको कस्टमरहरू कति धेरै भइरहेको हुन्थ्यो, तर अहिले चाहिँ त्यति धेरै छैन कस्टमरहरू नै। अब यता यसरी हिँड्दाखेरि नै अब मान्छेहरू फेला पार्नै कति धेरै गाह्रो।
मान्छेहरू नत्र यहाँ खतरा है, मान्छे हिँडेको हिँडेको गर्छ।
यतिखेर त आम्मामा लास्टै हुन्छ नि मान्छेहरू।
धेरै हुन्छ।
तर त्यो वारले गर्दाखेरि चाहिँ सबैलाई धेरै असर पारेको छ। असर त हामीलाई पनि धेरै पारेको छ नि, के भन्नु।
धेरै पारेको छ नि यहाँ। एक महिना बस्यो,
एक महिना बस्यो एक्स्ट्रा
एक महिना बस्यो, त्यही पनि 26 घन्टा बसेर आयौँ।
26 घन्टा ट्रान्जिट थियो हाम्रो होइन। अब
कतिखेर झर्छ भन्ने भएर होइन।
हो,
तर साथी हामीलाई त्यो वार्निङ उयो चाहिँ होइन, म्यासेज चाहिँ होइन है।
हाम्रो त वार्निङ आएर त्यो एयरपोर्टभित्र नै ट्याङ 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 बज्ने कि अब त्यो मोबाइलमा पुरै भाइब्रेट आएर होइन, त्यस्तो भएर झमेलै बनायो नि।
हामीलाई खासै
अनि अहिले चाहिँ हामी कहाँ आइपुगेर म प्याराडाइज
हामी प्याराडाइज भिलेज रे,
भिल्ला जस्तो हो यो एरिया चाहिँ।
यो अपार्टमेन्ट टाइपको होला नि।
लासमारी बिच यो पनि राम्रो छ है। यो चाहिँ बगी सगी चाहियो भने, मोटर बाइक चाहियो भने चाहिँ हामीले सम्पर्क गर्न सक्छौँ रे। हामी लन्दा बिच आइपुग्यौँ।
साथीहरू, मेरो यहाँ साथीलाई भ्लगमा नचिन्न सक्छ, साथीको नाम चाहिँ भन्नु पर्यो यहाँ भ्लगमा अहिले यतिखेर आएर।
मेरो नाम चाहिँ अमर श्रेष्ठ हो। अब विशाल साथी र म चाहिँ अब यहीँ आएर नै सँगै काम गर्ने भएकोले यहीँ आएर चिने हो। जस रमाइलो छ केटाहरू, साथीहरू, भाइ साथीभाइहरू। पोहोर झन् लास्ट रमाइलो भएको थियो है साथी, बार्बिक्यू गरेर दसैँ तिहार,
दसैँ तिहार, अनि नयाँ वर्ष, बर्थडे,
नयाँ वर्ष, जस रमाइलो हुन्छ। अलिअलि भए पनि मिस त भइहाल्छ होइन।
अहिले चाहिँ हामी अलमोस्ट निसी बिच भन्ने ठाउँमा आइपुग्न आँटिसक्यौँ। अनि निसी बिच भन्ने ठाउँमा चाहिँ अब यहाँको अवस्था चाहिँ यस्तो रहेको छ। अनि यो ठाउँमा चाहिँ यतिखेर चाहिँ एकदम म्याक्सिमम् मान्छे हुन्थ्यो भने अहिले चाहिँ खासै छैन। त्यस्तो छ कुरो। मेरो यहाँ साथी
आइपुग्यो है साथी, आइपुग्यो।
निसी बिच अब हिँड्दै
तिमी हाल फाल रेडी हो त?
खै थाहै छैन, अब त्यहाँ गएर हेरौँ, अब पानी छामौँ, पानी चेक गरौँ चिसो छ कि छैन, अनि त्यस पछाडि अनि सोचौँ होला नि के छ र।
तर साथी छिर्न चाहिँ गाह्रो हो, तर छिरिसकेपछि चाहिँ मजा हुन्छ हुन चाहिँ।
छिरिसकेपछि त के भने हौ साथी, डबल मिनिङ हो कि
छिर्नु होइन, म चाहिँ भनेको त्यहाँ पौडी खेल्न अगाडि चाहिँ यसो अब हुन्छ नि त,
सुरुमा
तर भित्र छिरिसकेपछि चाहिँ मजा हुन्छ।
ल ठिक छ, त्यो पनि सोचौँ होला। यहाँ चाहिँ खासै ओपन भएको छैन यो ठाउँमा चाहिँ। अनि यो चाहिँ निसी आडामस हो यो चाहिँ, उतापट्टिको चाहिँ निसी प्यालेस समथिङ के छ, यस्तो छ ठाउँ यहाँको अवस्था। अनि रोडमा त्यस्तै धेरै मान्छेहरू पनि छैन। अनि म चाहिँ यता छु।
तर वारले चाहिँ खतरा उयो बनाएको छ होइन।
वारले त धेरै इफेक्ट गरेको छ यो ठाउँलाई पनि। यतिखेर चाहिँ पोहोर साल हामी यतिखेर म बेलुकातिर आउँथेँ क्या, त्यो दौडिँदाखेरि एक्सर्साइज गर्दाखेरि त्यो आउँदाखेरि नि एकदम धेरै मान्छेहरू हुन्थ्यो क्या राति 10 बजे पनि।
त्यही त,
तर यतिखेर त छैन मान्छे खै। यो चाहिँ एडामस सुपर स्टोर, यो सुपर मार्केट हो एडामसको। यो यस्तो छ यहाँको ठाउँ चाहिँ। अनि म चाहिँ यहाँ छु, हामी जाँदैछौँ निसी बिचतिर है त। निसी बिचतिर होइन, निसी बिच त आइपुगिसक्यो नि हामी अब।
त्यत्रो भिडियो बनायो होइन, लास्टमा त भिडियो भएन, भिडियो भएन होइन, यस्तो दामी भिडियो भइरहेको छ, रेकर्डै भएर गएछ।
लास्टमा रेकर्डै भएको छैन त है। म चाहिँ त्यहाँ गएर जाउँ हामीलाई
ल हाम्रो विशाल साथी चाहिँ
पानी चेक गरौँ कस्तो छ अब।
चेक गर साथी, चेक गर। चेक किन, चेकमा त होइन हामै फाल्ने हो क्या साथी। जुत्ता फुकाल यार, जुत्ता फुकाल, सजिलो हुन्छ हिँड्न, मजा आउँछ चिसो तातेको बेलामा। लाइफ भनेको त यिनीहरूको छ नि यार साथी, लाइफ यिनीहरूको छ नि मासला। हाम्रो चाहिँ मासला पैसा कमा घर पठा, महिनामा एकचोटि रमाइलो गर, त्यति हुन्छ साथी।
यो महिनामा एकचोटि होइन, हप्तामा एकचोटि।
हप्तामा एकचोटि, महिनामा एकचोटि, त्यसै त हो नि होइन। जिन्दगी भनेको त यिनीहरूको छ नि। टक्क घुम्न आयो, रमाइलो छ नजरियाहरू। जस नेपालमा जस्तो लजाउनु चाहिँ पर्दैन यहाँ, कसैलाई कसैको बाल मतलब छैन। हाम्रो साथीलाई झन् के मतलब छ र।
खै भन।
साथी हाम फाल्छु भन्छ। रमाइलो छ है। चिसो छ साथी पानी? चिसो छ?
छैन।
होइन? त्यसो भए हाम फाल्ने निर्णय गऱ्यौ? गर न। रमाइलो छ नजरियाहरू, खैरीहरू छ, मोड छ। ओ साथी कि यो चलाउने उयो के हो यो? ओ लास्ट चिसो छ त है पानी त, पानी त लास्ट चिसो छ।
यहाँ चाहिँ एउटा उयो राम्रो छ यसोमा ट्याक्क भएको।
हजुर अँ। ओ साथी अहिले त ओइ कस्तो भएछ त यार यो त, कहाँ जाने पर? हँ कहाँ जाने? ओइ मैले त पेन लाएको छु त, मलाई कसरी जाने त अनि?
के हुँदैन।
ल्याउ त।
ए यहाँ चाहिँ अब यता नि बिच छ, अनि त्यसपछि एउटा यता नि बिच छ, ठुलो बिच छ, अनि त्यो यो बिचमा चाहिँ अब ल्यान्ड छ, अनि त्यसपछि बिचमा चाहिँ अब एउटा बिचमा भूभाग छ, त्यहाँ चाहिँ अब मान्छेहरू कति धेरै जान्छन् है त घुम्नलाई। अब मेरो मोहन साथी चाहिँ यहाँ चाहिँ यसरी जाँदैछन्, म पनि जाँदैछु।
चिसो छ यार पानी त साथी।
छैन यसलाई चिसो भन्दा नि मोहन यार, आछु पानी सङ्लो छ है।
मेरो भिडियो बनाइन्छ साथी।
ल अब यो जुत्ता लगाएर भिडियो बनाएर भएन, जुत्ता लगाएसम्म म भिडियो बनाइन्छु भन्ने कुरो भएन,
होइन होला त्यसो त।
त्यस्तो हो नि त कुरो। ओ यहाँ त अर्कै भएछ है, पहिला त्यति थियो त है।
यो देखिराख्नु भएको सबै एरिया चाहिँ यो निसी बिचको एरिया हो। अनि यो एरियामा चाहिँ स्याम्पूवाला यस्तो पार्टी हुन्छ, यहाँ रमाइलो हुन्छ, एकदम धेरै रमाइलो हुन्छ। यो ठाउँमा चाहिँ अलिकति बेसी नै क्राउड पनि हुन्छ भने म चाहिँ अब स्विमिङ गर्नतिर लाग्दैछु। साथीले क्यामेरा समाउँदैछ, लुगा खोल्नतिर लागेँ।
म भने
यो निलो समुद्र, निलो पानी, अति नै राम्रो देखिरहेको छ ठाउँ चाहिँ। कमेन्ट गर्नुहोला ठाउँ कस्तो रहेको छ भनेर, प्रतिक्रिया दिनुहोला।
ल है साथीले दियो है।
साथी।
अहिले चाहिँ हामी यहाँ के भन्छ अरे, पौडी
सानोमा रुम पुगेर
भनेको भएन। यस्तो छ यहाँबाट जङ्गल जङ्गल सर यस्तो गयो। अनि म चाहिँ यता छु। अनि हामी टाढा उकालो चढ्दैछौँ। यो निसी बिचको उकालो ठाउँ चाहिँ यस्तो रहेको छ। यताबाट मोहनहरू आउँदैछ। के हो अरे मोहन, के भन्नु?
घर हुनु पऱ्यो क्या यहाँ यहाँ टक्क एउटा सानो घर कति मजा हुन्थ्यो होला गहिले यहीँ है साथी।
यहाँ कता जाने हो? यहाँ त अनि हो हो,
वरिपरि देखाइदेऊ त यस्तो ठाउँमा।
नजारा यति धेरै राम्रो छ ठाउँ, त्यस्तो माथिबाट यस्तो दामी देख्छ। त्यो चाहिँ मरिना हो, मेरो साथी चाहिँ यहाँ छ। अनि यो चाहिँ निसी बिच हो। निसी बिच चाहिँ यति धेरै ठुलो छ कि अब यहाँदेखि उतासम्म हो कि। कति धेरै ब्लू देखेको छ है,
उयो हेर के पऱ्यो के हो
परे जस्तो छ। कति धेरै राम्रो देखेको छ है। पखाइ। यसरी जान त हामी 10-10 युरो मात्रै हो नि, धेरै होइन। 10-10 युरो कि कति कति युरो भन्थ्यो के अरे।
त्यस्तो होला।
यसरी बिच समुद्रको बिचसम्म पुऱ्याउँदो रहेछ अनि फर्काउँदो रहेछ यिनीहरूले। आऊ जाउँ, उतातिर जाउँ नि त।
Ja, als Schweizer weiss man immer.
यहाँ चाहिँ अलिकति सायद डेन्जरै होला। यस्तो छ है ठाउँ। त्यो चाहिँ मरिना हो। अनि हामी काम हाम्रो होटल चाहिँ यो हो।
कति नजिक देखिन्छ है हाम्रो होटल।
अनि त्यसपछि यतातिर चाहिँ अब यो निसी बिच हो। कति धेरै राम्रो छ है यसरी घुम्दाखेरि।
फटा हो तिमीहरूले जाने आएको रमाइलो गर्नलाई, इन्जोय गर्न यिनीहरूलाई जाने आएको। हामी नेपालीहरूले जाने छैन, के गर्नु, हामी हेर्ने बस्ने यसरी।
हेर्ने बस्ने हो, हेर्ने हो साथी, यस्तो हेर्ने यस्तो हेर्ने बस्ने हो।
अब यस्तै रहेछ, अब के गर्नु हामीलाई। ल हेर त, यो रमाइलो गरेको। अब हामी यसरी भिडियो बनाउने, नेपालतिर अब हजुरआमाहरूलाई देखाउने। अब मेरो यो भिडियो पक्कै पनि मेरो हजुरआमाले त पक्कै पनि हेर्नुहुन्छ। मेरो यहाँ हजुरआमाले चाहिँ, मेरो अरू कसैले नहेऱ्यो भने गाउँ घरमा चाहिँ हजुरआमाको त्यो टिभीमा चाहिँ मेरो ठ्याक्क मेरो अगाडि ठ्याक्क आउँछ क्या मेरो अगाडि।
हजुर।
अनि त्यसपछि हजुरआमाले त्यो सबै भिडियो प्ले गर्नुहुन्छ। अनि त्यो कलमा नि मैले बाबु तिम्रो भिडियो हेरेको थिएँ भनेर भन्नुहुन्छ क्या। ल हजुरआमा यो भिडियो पनि अब हेर्नु होला।
नमस्ते हजुरआमालाई।
ल ल यो भिडियो चाहिँ अब हजुरआमाले हेर्नु भइरहेको होला, हेर्नु भइरहेको होइन, हेर्नु नै हुन्छ अवश्य। ल हजुरआमा ल राम्रोसँग बस्नु होला है त।
टक्क टिभीमा नातिको होइन,
ल राम्रोसँग बस्नु होला। यहाँ अब साइप्रस यो यस्तो निलो समुद्रबाट हजुरआमालाई धेरै धेरै सम्झना यहाँबाट है त।
हजुर हजुरआमालाई ल्याउन नसके पनि नातिको भिडियोमा यसो पठाउन त सकियो होइन।
ल ठिक छ। खैरेहरूले चाहिँ अनेक रमाइलो गर्न जानेको छ। अनि हामी चाहिँ यहाँ साथी र म छौँ। अनि हामी चाहिँ हेर्ने मात्रै हो, अब कुन दिन अब यसो चढ्ने थाहा छैन।
हेर्ने मात्रै हो हामी चाहिँ,
अनि मेसो मिलाएर
मेसो मिलेर। पानी चाहिँ लास्ट सफा देख्ने है।
ल ल अहिले चाहिँ हामी ठ्याक्कै यो निसी बिचबाट फर्किन लागेको। अनि मैले भिडियोलाई चाहिँ अब यही भिडियोबाटै अन्त्य गर्न चाहन्छु होला। अनि भिडियोहरू कस्तो लाग्छ मेरो, लाइक कमेन्ट सब्सक्राइब सेयर अब के के हो सबै गर्न नबिर्सिनु होला। अनि यो चाहिँ अब त्यही त भन्ने, अब अरू के भन्ने र होइन मोहन? मेरो च्यानलमा अब सबैले मोहन के भन्थ्यौ त?
सबैले माया गरिदिनु होला,
अनि like comment share
like comment share
subscribe
अनि हेरेर प्रतिक्रिया पनि दिनु होला।
अनि कस्तो रहेछ कमेन्ट समेन्ट गर्नु पऱ्यो है। अब कस्तो भिडियो बनाएको चाहिँ थाहा छैन, अब जे होस् खासै गतिलो बनाएको त छैन, अब जे होस् के कस्तो बनाएको छ अब त्यसकै अब रिभ्यू त चाहिहाल्यो नि होइन, यस्तो भनिदिनु पऱ्यो। त्यही हो।
भविष्यमा अझ राम्रो राम्रो भिडियो बनाउन हामीलाई मोटिभेट मिल्छ।
आछु कस्तो चिसो हो यो पानी त अहिले त, जुत्ता चाहिँ हातमा छ, अझ चिसो भयो।
अझै चिसो लाग्यो अघि चाहिँ लागेन।
अघि म हाम फाल्नु खासै फिलै भएको थिएन, खासै केही भएको थिएन, जाडोवाला फिलै भएको थिएन, अहिले त लास्टै चिसो भयो त। ए मान्छेहरू त अहिले टन्नै आए यहाँ खैरेहरू।
साथी यहाँ मलाई
नातिनी ए मेरो साथी चाहिँ मोहन चाहिँ अब डान्सर पनि हो है फेरि। ए दामी आइल्यान्ड है, राम्रो छ है मोहन। म चाहिँ अघि त्यहाँबाट हाम फालेको हो कि, त्यो ठाउँबाट हाम फालेको। अनि ठाउँ चाहिँ यस्तो छ, यहाँ चाहिँ मान्छेहरू टन्नै बिजी हुने ठाउँ हो, मान्छेहरू टन्नै देख्न सकिन्छ। अब हामी निसी बिच चाहिँ यो ठाउँबाट चाहिँ सकियो, अब अर्को मिनी बिच आउँछ। अनि त्यो मिनी बिच हुँदै हामी चाहिँ हाम्रो होटलतिर लाग्छौँ।
आजको हाम्रो दिनचर्या सकियो होइन त।
हाम्रो आजको दिनचर्या यसरी एन्ड हुन्छ होला।
जुत्ता लगाउँ है साथी,
अलि अगाडिबाट लगाउन। मेरो साथी चाहिँ अब खासमा चाहिँ अब
पुरा कस्तो यस्तो होइन, यस्तै हान्थ्यो नि पहिले।
पहिला यो विदेशतिरमा आउने मान्छेहरूले यसरी पोज हान्थ्यो होइन मोहन? हान्ने हो त तिमी?
हजुर हो साथी,
हान्ने त? यस्तो त यस्तो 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 पोज त नहान्नु होला है।
हजुर यो त लास्ट फेमस पोच हो नि त होइन।
जमानाको यो विदेशमा आउने मान्छेहरूको लागि त विदेशमा आउने मान्छेहरूले त पहिला यो पोजमा त बवाल फोटो हालेर होइन।
हो, खतरा हुँदो रहेछ साथी।
ल ठिक छ, यस्तो छ है ठाउँ चाहिँ। यो हो निस्सी बिच। अब मान्छेहरू पनि देखाइदिन्छु मैले कति धेरै। यस्तो छ। ल अब हामी चाहिँ लाग्न पर्ने हुन्छ हाम्रो होटेलतर्फ। अनि ठाउँ चाहिँ यस्तो छ। मेरो साथी चाहिँ यहाँ अगाडि छ। अनि
भोक लाएर सुस्ताइसक्यो भन्नु।
भोक लागेर सुस्ताइसक्यो साथीलाई चाहिँ। यस्तो छ ठाउँ, राम्रो छ।
यहाँ पनि हालिदिने साथी एक थरलाई यहाँ
यहाँ त नहान्ने, यसमा छुट्टै कन्टेन्ट आउँछ होला सायद, अर्को भिडियो बनाउनु पर्छ। सबै एउटै भिडियो बनाएर काम छैन। यहाँ यति धेरै राम्रो ठाउँ छ। यो चाहिँ एउटा दामी वाला बिच हो, स्मल बिच हो, निस्सी बिचको छेउमा यस्तो छ ठाउँ। अनि हामी चाहिँ यसरी घुम्दै हिँड्दैछौँ। ल अहिले चाहिँ हामी लुथ्रिक्क परेर अहिले हामी के भन्छ अरे फर्किँदैछौँ।
फर्किँदैछौँ, फर्किँदैछौँ।
आज खुट्टा एक त भोक पनि लाग्यो, यहाँ यसो नाङ्गो खुट्टा हिँड्दै लुथ्रिक्क भएर हामी फर्किँदैछौँ।
एक त भोक पनि लाग्यो
स्विमिङ गरेको ज्यान सबै अब थाक्ने त होला नि, अब यो स्विमिङ गरिसकेपछि अति नै थाके जस्तो फिल भइरहेछ, तर जिउ फर्किलो छ।
साथी, गएर एक सुत्दिनुपर्छ हुन्छ।
अब गएर सुत्न त भ्याउँदैन, अब फेरि बेलुका काममा जानुपर्छ, त्यही भ्याउँदैन। अनि आज मन अनि कस्तो भयो त आजको दिन?
बबाल यार साथी, बबाल रमाइलो भएको छ।
रमाइलो भयो।
फोटो चाहिँ दामी दामी आएको छ होइन, अब भिडियो पनि बन्न लागेको छ,
ल ठिक छ।
घुम्ने हो।
अब अहिले यस्तो फोटोहरूको केसमा चाहिँ कस्तो हुँदो रहेछ भने आफूलाई चाहिँ सुरुमा चाहिँ अब फोटो खिच्दाखेरि चाहिँ अब सबै कुराहरू राम्रो लाग्छ, अब छान्दै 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 गएपछि अनि नराम्रो नराम्रो नराम्रो, अनि त्यसपछि एउटै राम्रो लाग्दैन, अनि त्यस्तो हुन्छ। मलाई चाहिँ त्यस्तो हुन्छ, तिमीलाई कस्तो हुन्छ?
हुन्छ, त्यस्तो भइहाल्छ नि। अहिले कता लागेको केही मिलेन भन्ने हुन्छ क्या अब त।
त्यो पनि हो। ल ठिक छ। यसरी हामी यो घाममा यसरी तात्तिँदै हामी एकचोटि हिँडेको याद छ म उता आयानापा भन्नु उतापट्टि,
कता साथी?
आयानापा उता त्यो लभ ब्रिज हुँदै
ए साथी है, तिमीहरूमा बाबा त नि है
कम हिँडेको है त्यो बेला, हेत्तेरिका।
साथी, भेष सेस निकालेर टक्क है, शरीर सरी देखाएर।
त्यो बेला अब छुट्टै थियो।
अलि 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 बोसो लागेको छ है, त्यतिखेर दिक्कको ज्यान थियो।
अहिले धेरै बोसो लाग्छ, त्यही भएर म दौडिनै पर्ने हुन्छ अहिले नै, त्यही भएर अलिक बेसी नै देखिरहेको छ कि फोटो खिच्दाखेरि नि। पहिला मलाई त्यो यसो बिचतिर आएर फोटो खिच्दाखेरि नै बढी छ कि जस्तो लाग्थ्यो, तर अहिले त बढी होइन, आफूलाई अक्वर्ड लाग्छ। ठिक छ, ल ठिक छ। ठाउँहरू चाहिँ यस्तो रहेको छ यहाँ। यो चाहिँ अब मान्छेहरू बस्नको लागि सरकारले बनाइदिएको होला सायद यो। गजिबु भन्छ यताबाट चाहिँ, के हो म त गजिबु भन्छ के भन्छ यसलाई, ठिक घामबाट चौतारा
ए चौतारा हो भन्नु, सरल भाषा, बुझ्ने भाषा।
सरल भाषाबाट भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ चौतारा हो है त। अनि त तेरो जताततै फुल फुलेको, यस्तो मरुभूमिमा फुल फुलेको, फुल चाहिँ दामी हो।
दामी छ फुल चाहिँ है,
यस्तो छ यो चौतारा। यहाँ चाहिँ मान्छेहरू आएर बस्ने, पार्टी सार्टी गर्ने, खाने, त्यस्तो हो। अनि उता पनि समुद्र, जताततै समुद्र, समुद्रको बिचमा हो यो खासमा यो साइप्रस भन्ने यो टापु। अनि अहिले चाहिँ म ठ्याक्कै आयानापाको फामागुस्ता निस्सी बिच के के हो भन्ने ठाउँबाट हिँड्दै म लान्डा बिच भन्ने ठाउँमा आइपुग्न लागेको छु।
झन्डा बिच हुँदै,
लान्डा बिच भनेको चाहिँ यो हो खासमा, यो अगाडिको लान्डा बिच। यो त अति सुन्छ यो, यस्तो त हाल्न नि हुन्न होला त्यो।
तर त्यो वाला होइन।
अस्ति नै एकचोटि बसमा के मन बसमा आइरहेको, अनि ठ्याक्क लान्डा बिच आइपुग्यो भनेर त्यहाँ भने होइन, ठ्याक्क इन्डियनहरू गेस्ट रहेछ कि इन्डियनहरू लान्डा बिच भनेर, ओहो तिनीहरूले त त्यहाँ हाँसेर अति गरेको नि। त्यस्तो खाले बिच चाहिँ होइन यो। अब नाम चाहिँ अब LANDA लान्डा यस्तो खाले बिच हो है। यो पनि साइप्रसको चाहिँ यो पपुलर बिच हो, तर यहाँ चाहिँ अहिले खासै मान्छेहरू देख्न सकिँदैन, किनभने सबै यो वारले गर्दाखेरि हो यस्तो भएको भन्छु म चाहिँ। तिमी के भन्छौ मोहन?
त्यही हो साथी, यो वारले गर्दा नि सबभन्दा धेरै कुरा त वारले गर्दा नि हो। अब अरू मेन कुरा भनेको अझ अलिक सिजन पनि अलिक अझै स्टार्ट भइसकेको पनि छैन।
त्यो पनि हो। खासमा चाहिँ यो एरियामा चाहिँ यो विन्टर टाइममा चाहिँ बेसी नै पानी पर्ने अनेक हुने, त्यो हुनाले गर्दाखेरि चाहिँ यहाँको नेपालीहरू म्याक्सिमम् नेपालीहरूलाई चाहिँ यहाँको कम्पनीहरूले चाहिँ टिकट काटेर कसैले घर पठाइदिन्छ, कसैलाई चाहिँ अब यहीँ राख्छ, एक्स्ट्रा मेन्टेनेन्स कामहरू दिएर राख्छ भने अनि हामी पनि घरमा जान्छौँ, फर्केर आउँछौँ।
चिसो हुने,
त्यस्तो हो खासमा कुरो चाहिँ हाम्रो यतातिरको सिस्टम चाहिँ यस्तो छ।
घर गएर घुम्छौँ होइन,
घरमा गएर घुम्छौँ, रमाइलो गर्छौँ, फेरि आउँछौँ, फेरि काम गर्छौँ, यस्तो सिस्टम छ यहाँको चाहिँ। अनि हामी चाहिँ यसरी डुल्दै हिँड्दैछौँ, यस्तो रहेको छ भनेर फेरि यो मान्छेहरू आइसकेपछि चाहिँ मेरो चाहिँ बोल्ने के बोलिरहेको नै अब कहाँ कहाँ पुग्छ पुग्छ कि अब। ल ठिक छ, यो बोल्ने यो कुराहरूलाई चाहिँ अलिक मैले निखार्न पर्ने हुन्छ, धेरै कुराहरू सिक्न पर्ने हुन्छ। मेरो बोलीमा चाहिँ अलिकति कमजोरी छ भन्नुपर्छ। यसलाई चाहिँ मैले यो के भन्छ पब्लिक स्पिक चाहिँ मेरो नभएकै हो भन्नुपर्छ।